ल है साथीहरू, हामी अहिले एउटा भिडियो हेरौँ है त, त्यहाँ के भइरहेको छ त्यस।
त्यहाँ भनेका कुराहरू हामी राम्रो तरिकाले बुझौँ है, बुझ्नपट्टि लागौँ है।
जब से उनकी नई कॉन्स्टिट्यूशन आई तब से वो सो कॉल्ड सेकुलर हो गए, और वो भी सेकुलर लाने वाले शब्द वाले ये कम्युनिस्ट थे जो चाइना के एजेंडा पे काम कर रहे थे। अब प्रॉब्लम क्या है कि सर नेपाल की किसी पॉलिटिकल पार्टी में, इंक्लूडिंग नेपाली कांग्रेस जो कि एक हमारा क्लोन मानी जाती थी वहां पे, आज की डेट में इंडिया की प्रेजेंस नेपाल में इतनी कमजोर है, इतनी बुरी है कि कोई एक पॉलिटिकल पार्टी खड़े होकर ये नहीं कहेगी एक यूनाइटेड तरीके से कि हम इंडिया के साथ हैं। क्योंकि हर पॉलिटिकल पार्टी में तीन वर्ग है वहां पे, एक प्रो इंडिया वर्ग है, एक प्रो चाइना वर्ग है, एक प्रो यूएस वर्ग है। तो प्रो इंडिया वर्ग धीरे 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 पिछले 10, 15, 20 सालों से ना कमजोर होता गया है, क्योंकि हमने नेपाल को ना क्या समझा हुआ है, हमारे को ये लगता है कि नेपाल एक एक्सटेंडेड उत्तर प्रदेश है। हम नेपाल को कभी भी एक सोवरेन नेशन की तरह से नहीं देखते। हमें ये लगता है कि नेपाल को हम ऐसे फाइल फेंक के मारेंगे कि ये ले ये करके आ और नेपाल करेगा, और उसने किया भी एक टाइम।
ल है साथीहरू, तपाईँहरूले यो भिडियो हेरिहाल्नु भयो होइन। यहाँ चाहिँ एकजना इन्डियनले के भन्दैछ भनेर भन्दा नेपाल भनेको चाहिँ इन्डियाकै एउटा चाहिँ विस्तारित स्वरूप हो र नेपालका चाहिँ यी सबै पोलिटिकल पार्टीहरू चाहिँ सबै चाहिँ पहिला चाहिँ इन्डियाकै दाना पानी खाएर बसेका र अहिले चाहिँ मान्न छोडेको भनेर भन्ने आशय चाहिँ देखायो। र लगभग लगभग भनेर भन्दाखेरि बुझ्दाखेरि त्यही नै हो। तर पनि हाम्रा यी पार्टीहरूले चाहिँ कहिले पनि बुझ्ने जस्तो, कहिले पनि सुध्रिने जस्तो छाँट देखिएन क्या। कहिले पनि बुझ्ने जस्तो, कहिले पनि नेपाललाई चिन्ने बुझ्ने जस्तो कहिले पनि देखिएन क्या। त्यो हुनाले गर्दा र के छ भनेर भन्दा हामीहरूले चाहिँ अब चाहिँ सबैभन्दा पहिला पार्टीभन्दा पनि हामीले हाम्रो देशलाई चाहिँ अगाडि राखेर देशलाई चाहिँ सम्झिएर अगाडि बढ्नु पऱ्यो क्या। जब हाम्रा देशका चाहिँ संस्थागत स्वरूपहरू पुराना विरासतहरू चाहिँ कमजोर हुँदै जान्छ नि र तिनीहरू विदेशीहरूले खेल्ने भनेको यिनै पार्टीहरू मार्फत हो क्या। त्यो हुनाले गर्दाखेरि हामीहरूले बुझ्नुपर्ने भयो र अब चाहिँ हामीहरूले चाहिँ जाग्नुपर्ने बेला भइसकेको जस्तो लाग्छ है। र उहाँहरूले त हाम्रो नेपालको अस्तित्व पनि स्वीकार गर्नुभएको छैन, जबकि हाम्रो देश नेपाल भनेको त इन्डियाभन्दा पनि धेरै पुरानो देश हो। त्यो इन्डिया जन्मेको त त्यही 70-80 वर्ष नै भयो। नेपालको इतिहास केलाएर हेर्ने हो भनेर भनेदेखि नेपालको इतिहास त धेरै हजारौँ 5000 वर्षभन्दा पनि पुरानो देश हो होइन। जबकि उसले चाहिँ हाम्रो नेपालको अस्तित्व स्वीकार गर्दैन भनेदेखि र त्यो अस्तित्व त्यो देशलाई चाहिँ हामीहरूले चाहिँ राम्रो नजरले हेर्नुपर्ने जरुरत किन छ होइन। तपाईँहरू हामी सबैले चाहिँ अब राष्ट्रको लागि केही सम्झौँ, केही बुझौँ है, बुझ्नपट्टि लागौँ र देश।